ल, आमाहरूलाई स्वागत छ है काठमाडौँमा।
बिचरा ठुलो मम्मी पनि अनि गाह्रै छ त। अनि गाह्रै भएको छ त ठुलो मम्मीलाई।
के को सुर्ती खान्छ हौ अनि? ऊ को आइसकेछ बाबा? उठ, उठ न, मुवालाई दर्शन गर।
नमस्कार।
खुट्टामा हुँदैन।
लु, पानी खानु नि त।
चिन्यौ? ठुलो मुवा।
मादल हालेको झोला थियो नि त, अनि मादल भन्छ।
को को रे बाबा? उहाँ को हो? उहाँ? ए, अनि ठुलो मुवालाई खोइ दर्शन गरिसकेको? उठेर ल। ए।
लु, पानी खानु न त, म पनि सेलाइसक्यो। माथि नै बस्नु न यतै।
म त कुरो छु है।
यसो अरे, यसो अरे। म त त्यसै भन्छु। म त त्यसै भन्छु, सरसँगलाई होइन। सम्झी त जन्सार आमा हो, के बिचरा।
ठिक त भन्नु पर्यो, बेटी भन्ने कुरो होइन।
होइन, बेटी हुने कुरै छैन त, अहिले बेटीकै छ त।
सम्झी हामीलाई के बिचरा सुला हुनु।
अनि सुधा छ भन्दैमा तपाईँले त्यसो भनिदिइरहनु।
होइन, त्यसरी त्यसलाई सुधा छ भनेर त होइन कि। मलाई त यस्तो यस्तो हो नि त, अब दुलो रे, यसरी।
छोकिराख्नु पर्छ।
अब त उहाँले नजिक गएर बोलचाल यसो
हुनु पर्यो होइन, नजिक गएर बोलचाल हुनु पर्यो, नत्र
उहिले जन्सार हाम्रो आमा बुबाको त अनि कस्तो देखेको छु भने ए, बकारीले यसरी त बारेर, अनि सम्धिनीहरू त खाना पकाएर, अनि त्यहाँदेखि पिउने लगेर उसले दिनुपर्ने बुवा आमा चाहिँ देखिदिनु। के आउँछ सर?
राम्रो नि।
म त छक्कै।
सम्हाल्नको आयो।
त्यहाँ उहिले ढुङ्गा किनिन्छ नि त, तपाईँको हजुरबाउ पनि खानुहुन्छ त। अनि मेरो चाहिँ यस्तो काम दुःख, काम दुखेर मऱ्यो है भने नि त। गएर त हुक्का चिलिमको पानी थुप्रो करायो भने यसो गर्नुहुन्छ, यसो गरिहालेर अनि कुकुर आउँदा कति भने नि, ढुङ्ग्रेनीले मुस्लीले बिचरा यसो गरेर दिनभरि
के मार्छ?
ओखलीमा।
के धान के हो?
हुक्का बनाउने सुर्ती। त्यसरी कुट्यो, कुट्यो, अनि फेरि अनि मोहसँग फेरि मोह दिनु मोहसँग।
मसँग मोलेर अनि यस्तो हुन्छ त्यसमा छाप्प लगाइदिएर अनि त्यसमा हालिहालेर यहाँ तल त्यसमा बेग्लै थियो त्यो बुटु टुटु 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 गरेर खानु।
वर्ष मजाले गाउँखाली आउनु चाहिँ किन आउँछ?
के भएको
अनि म चाहिँ यो के थाहा हाम्रो सुटुङ अहिले डक्राको दिदीको ससुरा चाहिँ हजुर सम्झी हजुर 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 दिँदै जाने हजुर हजुर अनि सम्झी सम्झी खानापिना त्यहाँ खसी बोको काटेर मेजमा चाहिँ दिनु अरे भरे देखादेखि नहुनु अरे अर्कै लग्ने र बार बार के गर्ने
बिचरा नराम्रो चाहियो भन्नुभएको नि चाहियो कोही खाएको
त्यतिखेर त्यस्तै थियो नि त चलन, किनभनेदेखि नियम अनुसार नियममा हिँड्नु पर्थ्यो, अनुशासन थियो, अनि पो राम्रो हुँदै जान्थ्यो।
त्यतिखेर जमाना त्यस्तै थियो नि।
अहिले अनुशासन छैन है, हो, त्यस कारणले गर्दाखेरि ठिक हो।
म त अनि त्यो अझै सम्झिन्छ ढुङ्ग्रेली त नि मलाई साथी लाग्नु यस्तो भनेर त म झिकेर घिउ झिकेर खाइहाल्दो रहेछु तपाईँहरूकोमा खाएर राखेको हुन्छ नि। एक दिन बिहा त साथी सोध्नु जानु ढुङ्ग्रेलीको बुवा है यो अमिसो खाँदिनँ, अमिसोको पाथरी भएन भने उसको डर खाँदैन। अनि झन् डोको डोको लागेको त माथि फेरि अर्को आफ्नो त्यो स्याइ चढी माथिबाट लिनु लुकाइदिइहाल्यो त चोर छ भनेर।
ए
मलाई चोरले के थाहा
आफै त्यो चढिसक्यो माथि,
अनि चढी यत्रो ढुङ्ग्रोमा लेखेको नि म त यता ढुङ्ग्रो यति लामो ढुङ्ग्रो है माथि राखेको छ त्यो झिकिन् अनि घिउ झिकिन् अनि मुनिबाट लु अठिया भनिन है।
माथि राखेको।
अब म त सानी छु, म अब सकेको मान्छे हो, म सानी छु अझै। अनि अनेक भन्दा गरेर पोखरी चाहिँ पोखरी चाहिँ अनि घिउ पनि झिकिन अनि भात त त्यो भात र घिउ म त किन खान्छु, म चाहिँ त्यति खाना खा खाना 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 म त भन्छन् म त खान्न कि खान्न भने यति खाएँ। उसले त खाएन, दुई बुटो खाएन र छ्याप्प बिर्को आएन माथिबाट उक्लिनु फेरि अठ्याउनु फेरि अठ्याउनु माथि राख्थेँ। भोलिपल्ट त मेरो त सुर्ती मान्यो, म त खाइदिएँ तैँलाई भनेर चाहिँ लाठोले दिन्थ्यो, रुँदै आइन आमा के रहेछ भनेको त जै पनि हामी पनि सरसँग लायो हुक्का खाने हामी हुक्का तान्नु पऱ्यो, सम्झी सम्झिने आयो।
हामीले त यहाँ त तान्ने गरेको छैन कसो।
एउटा कुरा त्यसरी तान्नु भएको छ हौ म त। ल ल।
ल, कुन ठाउँ जाँदै हुनुहुन्छ?
पाटन।
के?
हेलो हाई नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला है। र अगाडिको भिडियोमा देखिसक्नु होला, मेरो मम्मीहरू चाहिँ गाउँबाट आउनु भएको छ र उहाँहरूलाई घुमाउनको लागि आज चाहिँ म पाटनतिर लाँदैछु। उहाँहरू चाहिँ हिँड्दै आउनुभएको। र यता हुनुहुन्छ मेरो ठुलो मम्मी। हेलो ठुलो मम्मी।
हेलो।
र हाम्रो ठुलो मम्मी चाहिँ काठमाडौँ पहिलोचोटि आउनुभएको।
घुम्नको लागि भनेर।
हो त, अब पहिलोचोटि हो मेरो छोरा काठमाडौँकै राजा नै हो भनेर आएको छु हामी आमाहरू
अनि
राजाको दरबार हेर्नु आएको।
यता चाहिँ हुनुहुन्छ मेरो मम्मी। मम्मीको त धेरैचोटि भइसक्यो काठमाडौँ आएको, दिदीसँग डुल्न आउनुभएको। मम्मी कान्छी, यता दिदी चाहिँ साइली है। र आज चाहिँ मम्मीहरूलाई लिएर म पाटन जाँदैछु। आजको घुमी घुमाइ के कस्तो रहन्छ म देखाउँदै जानेछु है त।
भन्नु।
हामी चाहिँ लगनखेल आइपुग्यौँ है। अब मम्मीहरूलाई लगनखेल हुँदै कृष्ण मन्दिर पाटनतिर लान्छु, त्यता घुमाउने। ठिक छ नि मम्मी खबर? ठुलो मम्मी
हजुर, यो काठमाडौँको साह्रै राम्रो राजाको दरबारमा आएर राम्रो राम्रो ठाउँमा घुमाउँदैछु, मेरो छोराले डुल्दैछौँ, राम्रो हुँदैछ।
हो,
अब फेरि आइन्छ आइँदैन, किन मनको चाहना त अब पुर्याउने नै जस्तो भइसक्यो छोराले।
आइन्छ नि, किन नआउनु। ल ल, हामी डुल्दैछौँ। अब यहाँ अगाडि अझ डुल्ने ठाउँमा पुग्नै छ है। अब यहाँ बाटामा हिँड्दैछौँ, हेरौँ है त के कसो हुन्छ हाम्रो टोली घुमाइ आजको। हामी चाहिँ अहिले पाटन दरबार स्क्वायर आइपुग्यौँ। ठुलो मम्मी हेर्दै हुनुहुन्छ कस्तो लागिरहेछ त नि?
हजुर, हेर्दैछु, राम्रो लागिरहेको।
हो है त।
हजुर
आएर देख्नु गर्नु पाउँदाखेरि राम्रो लागिरहेको छ।
बहिनी, आफ्नै कान्छी बहिनीसँग होइन?
आफ्नो कान्छी बहिनीसँग, आफ्नो बहिनी र छोरासँग डुल्नु पाउँदाखेरि खुसी वाली छु नि म कता।
हो ल ल
कति खुसी है।
ल, हामी डुल्दैछौँ है त।
काठमाडौँ सहर झिलिर मिले बिजुली हजुर चम्किँदा, काठमाडौँ डुल्न आएको थिएँ म त छैन लिएर। काठमाडौँ सहरको झिली र बिजुली आएन केही पनि। लस्टाको दिनमा आजको दिनमा त काठमाडौँ डुले, अब त मनाएको सन्तोक भयो, आज छैन मेरो केही पनि। अब जानेछ
अब चाहिँ हामी बङ्गलामुखी जाँदैछौँ है। अलिकति अगाडि हामीले कृष्ण मन्दिर र पाटनको अलिकति भिजिट गऱ्यौँ, बङ्गलामुखी जाँदैछौँ। रमाइलो हुँदैछ ठुलो मम्मी। हामी चाहिँ अब बङ्गलामुखी आइपुग्यौँ। बङ्गलामुखी मन्दिर यसो दर्शन गर्ने निस्किन्छौँ। बङ्गलामुखी आउँदा कसको याद आउँछ अरे मम्मी?
ठुलीको
हाम्रो ठुलो दिदी यहीँ बस्नुहुन्थ्यो।
ठुलीले यहाँनिर यतातिर माथि ठुलीको याद आउँछ।
ठुलो दिदीहरू पहिला बस्नुहुन्थ्यो यहाँ, हाम्रो सीमा भान्जी ठुलो दिदी, अनि उहाँहरू बस्नुभएको पनि म यो देखाउँछु नि त, सायद उहाँहरूले भिडियो हेर्नुहुन्छ। ल म देखाउँछु अलिकति। यही त हो।
यो हो ठुली बस्ने।
यही घरमा बस्नुहुन्थ्यो, ऊ त्यो कोठामा।
त्यही कोठा जस्तो लाग्छ मलाई। बस्नुहुन्छ। यो चाहिँ बङ्गलामुखी मन्दिर है ठुलो बङ्गलामुखी मन्दिर हामी घुम्दैछौँ। बङ्गलामुखी मन्दिर पनि दर्शन गऱ्यौँ र फर्किँदैछ। अब चाहिँ म आमाहरूलाई लाँदैछु लबी महल, नजिकै रहन्छ लबी महल चाहिँ। म चाहिँ लबी महलमा यसो घुमाएर त्यस पछाडि चाहिँ हामी घर फर्किन्छौँ। ल हेर्दै जाउँ है। कसरी ठुलो मम्मी के अरे भन्नु त?
देखेको भनेर भनिदिनु न। के अब काठमाडौँको राजदरबारमा देखेँ, घुमेँ डुलेँ, राम्रो रहेछ, रमाइलो गऱ्यौँ। छोरा बहिनीसँग डुलघुम गरेर सबैतिर हेरेर डुलेर आयौँ। त हामीले भन्नु पर्यो।
मिठो रहेछ ठुलो मम्मी।
मिठो नि, मेरो छोराले किनिदिएको मिठो छ। अब कहाँ पाउनु कसरी, कहिले हिँड्नु डुल्ने पाउनु
ए पाइहालिन्छ नि।
फेरि आउनु नि छोरासित डुल्न, भाग्यले भेट्टाएको।
आउनुभयो ए छोरा सन्चै?
हजुर एकदमै नमस्ते दिदी।
नमस्ते। कति दिनमा आउनुभयो बाबु, आउनु बस्नु।
होइन नबस्ने आजै।
किन बाबु? ए नमस्ते दिदी। पनि घर झापा नै हो नि।
अरे त बाबुले भने
मेरो पाचुहरू सबै त्यहीँ नै छ, मामाहरू। कति भर्खरको छ तपाईँ त बाबु। अहिले कति दिन भयो न?
हजुर धेरै भयो हजुर।
अनि दिदी कहिले आउनुभयो?
म हिजो
ए आउनु न, बस्नु एकछिन। होइन दिदी, दिदी,
यो दिदीले बहिनीलाई यहीँ ल्याउन आउन मलाई थिएन कि चिनेको थिएन, अपर व्यक्तिचोटि अब आउनु पर्यो।
दिदी, अनि दिदी धन्यवाद। आउनु न एकछिन त आराम बाबु, एक मिनट आराम।
हजुर
अनि बुहारी नानी बाबु कस्तो छ छोरा?
ठिक छ ठिक छ दिदी।
आँखामा परेला। आउनु न दिदी, एकछिन आउनु। बस्तीहरू लाउन जान्दिनँ, अब उतै गएर लाउने भनेर।
ए
दिदी बस्नुहोस्, आन्टी बस्नुहोस्, दिदी बस्नु न।
होइन दिदी, हामी
बाबु त बस्नु, एउटा एउटा जुस माया धेरै बाबु धेरै खुवाउँदिनँ, एउटा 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 बल बल।
ए पर्दैन, नाइ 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 पर्दैन, नाइ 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 पर्दैन। जहिले आउँदा दिदी
बाबु अरू बेला तपाईँ त आजकल आउँदै आउँदैन। दिदी एउटा माया, बहिनीको माया, एउटा एउटा खानुहोस् न, खानुहोस् न आन्टी, एउटा खानुहोस्।
आम्मो,
पनि हुँदैन, बल बल आएको सधैँ आउनुहुन्न। खानु छोरा, तपाईँ पनि एउटा
मलाई पर्दैन, यही हामी खान्छौँ, पर्दैन दिदी, नाइ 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 के
कहिले सधैँ आउँदैन, कहिले काहीँ त हो नि। छोरा एउटा आमाको माया, दिदीको माया।
दिदी, हस् thank you दिदी। हस्।
बाबु अहिले बाबु ठुलो भयो होला है,
अँ अब 3मा हिँडिरहेछ।
ए त्यत्रो भइसक्यो।
अँ
हुन्छ है दिदी, खानै खाने गरी आउनुहोस् तपाईँ, खानै खाने गरी।
हुन्छ,
बाबु खानै खाने गरी मालाई ल्याउनु।
कुनै दिन
हस् हस् हस्।
मेरो बाबुलाई एउटा धेरै यो बाबु सिटी पनि बस्ने छोरा,
यो
ए हो, हस् हस् दिदी, ल धन्यवाद।
दिदीको माया यो चाहिँ खुसी लाग्यो दिदी।
हस् ल,
यो एउटा दिदीको, यो एउटा पनि बच्चालाई खेलाउन हुन्छ। यो सिटी लाग्यो, यो सिटी बस्छ नि, यो चक्लेट पनि खाने। बाबु यो घन्टा सिटी
अरे व्यापार त राम्रो हुने रहेछ त्यस्तो पाराले।
एउटा एउटा खाएर जानु रसिलो हुन्छ।
ए ल ल
दिदी एउटा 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 लिनु न, दुइटै लिँदा पनि हुन्छ। बाबु छोरा
अब के गर्नु,
एउटा भए हुन्छ, एउटा लिन्छ।
दुइटै बुहारी नानीलाई अलिकति लगिदिने कागजमा, यो मुख रसिलो हुन्छ।
हस् भयो, हुन्छ।
कोट्नु छोरा धेरै बुहारी नानीलाई दुई तिनवटा तामा। आन्टी म त नाइ, आन्टी म त आन्टी बोतल आन्टी लडा आन्टी आन्टी
होइन होइन होइन, यहाँ म राख्न खोजेको यो मैले दिदीले दिएको, दिदीले दिएको बहिनीलाई त्यतिकै। होइन होइन होइन,
राख्नु राख्नु न
मैले मायाले हो नि
मायाले दिनुभयो कि मैले पनि बहिनीलाई दिएको
मायाले।
दिदी त,
मायाले, मेरो पनि मायाले। ल हो ल
दिदी यो त के हो,
ल ल
माग्ने नि
तर दिदीले धेरै
होइन
नाइ नाइ पर्दैन,
बाबु
मायाले दिनुभएको राख्नु न है,
कस्तो खुसी लाग्यो आन्टी, आउनुहोस् है कहिले काहीँ। दिदी खाना खाने गरी नै आउनु।
ल ल, अब कुनै दिन समय मिल्दा
अब कति दिन बस्ने दिदी?
2-4 दिन बस्छु होला।
दिदी यो चाहिँ
त्यो मैले बहिनीलाई
मायाले दिनुभएको के है।
मलाई यो थाहा भएन नि त, यहाँ आएपछि यहाँ दिदी हुनुहुन्छ जाउँ है भनेर म उहीँबाट थाहा पाएको भए त अब म अर्कै हिसाबले आउँछु।
तैपनि नि
ल ल ल जाउँ ल। हस् दिदी, बाई बाई
कति खुसी बाबु आन्टी मेरो आन्टी
बाई बाई।
छोरा पर्दैन।
ल हामी चाहिँ यहाँ एकजना दिदी यहाँ पाटनमा हुनुहुन्थ्यो, मैले चिनेको। दिदीले साह्रो माया गर्नुभयो अनि मम्मीहरूलाई पनि यसो भेट गराउँ भनेर आएको थिएँ, यसो भेटघाट भयो। ठिक छ नि ठुलो मम्मी होइन? ल अब हामी अघि बढ्दैछौँ। यहाँ तिन बाल पोखरीमा आयो, क्याम्पस छ, घुमेर हामी अघि बढ्छौँ। हामी चाहिँ लबी मल आइपुग्यौँ है। अब लबी मल हामी एकछिन घुम्छौँ अनि त्यस पछाडि घर फर्कन्छौँ।
ल, हाम्रो आजको घुमाइ चाहिँ लगनखेलदेखि हुँदै पाटन दरबार स्क्वायर हुँदै लबी मलसम्म हामी आयौँ। ठुलो मम्मीलाई घुमाउँदै अब चाहिँ हामी घर फर्किन्छौँ। हाम्रो आजको यात्रा यहीँसम्म रहन्छ। अब भोलि फेरि हामी कतै जान्छौँ होला सायद, त्यहाँ गयो भने फेरि मोर भिडियो अपडेट गराउँछु। ठुलो मम्मी यता आउनु। ल, कस्तो भयो आजको घुमाइलाई भन्नु त?
आजको डुलाइ र घुमाइ चाहिँ नि साह्रै राम्रो।
हजुर।
अब त्यहाँ देव देवताको सबै मन्दिर सन्दिर सबै घुम गरेर भाटभटेनीमा आएर झन् रमाइलो गरेर यहाँ डुलघुम गरेर आएका छौँ।
यसलाई भाटभटेनी होइन, यो चाहिँ लबी महल हो।
बहिनी र छोरासँग लभी मोहन।
ल, अब यति भन्दै हामी तिनजना चाहिँ घुम्यौँ, रमाइलो भयो आज ठुलो मम्मीसँग घुम्न पाउँदा है।
अब।
अब यति भन्दै बिदा हुन्छौँ। अब भोलि फेरि हामी कहाँ जान्छौँ फेरि म अपडेट गराउने छु। आजलाई चाहिँ बाई बाई।